अनि सन्चै हुनुहुन्छ अहिले?
अब यस्तै छ। अहिले
भेटघाट हुनु पनि साथीहरूले काम हराएन कि मलाई चाहिँ।
5 दिनसम्म चारो खाँदैन यो सुँगुर।
ल अब जोख्ने हो, जोखुम जोखुम महिला ठाउँ त। ए यहाँ पनि ल्याइसकेको छ त, कसले हो? ए साथीहरूले जोख्दै जोख्दै सब पातमा दिनुभएको त हुन्थ्यो, अझै धुनु पनि झन्झट हुँदैन थियो।
लगाएर
ठिक छ।
ढुङ्गे सेपमा।
13-25 के को उसको।
हेलो हाई गुड मर्निङ नमस्ते, welcome back to this YouTube channel. आज नयाँ भिडियोको साथमा आइसकेको छु होइन। आजको भिडियो के हो भनेर तपाईँले टाइटल हाइलाइट एन्ड थम्बनेलबाट थाहा पाइसक्नु भएको छ होइन। आज चाहिँ छिमेकमा माथि हाम्रो दाइकोमा सुँगुर काट्दै हुनुहुन्छ होइन, कत्रो बङ्गुर ढाल्दै हुनुहुन्छ। सो त्यहाँको भिडियो तपाईँलाई देखाउने छु, भिडियो हेर्दै गर्नु होला। भिडियोलाई अन्तिमसम्म हेरेर माया गरिदिनु हुन अनुरोध छ। अनि च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब गरेर नबिर्सिनु होला नि। किप वाचिङ। आज एकदम फास्ट एन्ड फास्ट छु, हतारमा छु होइन, त्यही भएर भिडियो स्टार्टिङ गर्दैछु यहाँनिर। यताति बिहान बिहान सुँगुरलाई स्याहार गर्नुपर्छ है, हेर्नु न दर्शकबिनहरू है। के छ म्यामको खबर चाहिँ?
गुड मर्निङ साथीहरू, के हुनु र मिलन सर यस्तै हो नि।
अनि हाम्रो सुँगुर हेरौँ है हौ,
हाम्रो चाहिँ सुँगुर काट्दै हुनुहुन्छ कि अनिल बाजेको उमा। अब राँके आउँदैछ नि त, साउने सङ्क्रान्ति हो क्या भोलि चाहिँ, भोलि साउने सङ्क्रान्ति।
राखे
अनि त्यो काटेर खाने चलन छ क्या, मासु मांस यसो गाउँघरमा छिमेकीमा।
चाड आउँदैछ। साउनी सङ्क्रान्ति स्पेसल के छ भनिदिइराखौँ त।
स्पेसल केही छैन हाम्रो, त्यही सुँगुर ल्याउने मासु ल्याउने खाने होइन।
ए ल म गएको ल, साहेब पनि उठेको छैन होला।
ओके बाई। छैन
ल यता खै हाम्रो नुलम्बुङ कता गयो? नुलुङ नुल ए हो, हेलो नुलम्बुङ, गुड मर्निङ।
नमस्ते, म यहाँ काट्दैछु।
आम्मा म नुलम्बुङले हेर्नु दर्शक बिन्दु आँप खाएको बिहान बिहानै हात, अब यो हात काट्छ है नानीले फेरि।
बिहानै चिसो खाएको। ल ल
ल खाउ खाउ, हिजो उही किनी मागेर अनि बस्दै गर्नु, आज नुनी गर्नु ल, स्कुल जानुपर्छ,
आँप त हाम्रो घरमा त कम्ती छ, केटाकेटीले त खाइ खाइ, यसपालि त
स्कुल जानुपर्छ है।
स्कुल अस्तिदेखि त आउँदैछ, अस्ति नआएको अन्त आज किन नआउनु?
1500 जतिको पैसा
खोइ कुन त के भन्छ
आज यस्तो हिजो नआएको भए नि त।
हुन्थ्यो नि। ल म गएको ल, नानी बस्नु है। सो वेल दर्शकबिनहरू म जाँदैछु होइन त्यहाँनिर। ए खुकुरी लानु पर्दैन, होस् है, उँभैकै खुकुरीले काट्नु सघाउँछु म। सो किप वाचिङ होइन, भिडियो हेर्दै गर्नु होला। अनि यो खालको कन्टेन्ट एकदमै मन पराउनुहुन्छ, तर एकदम युट्युबले किन टाइट गर्छ क्या, अब लिमिटेड भएर एकदमै होइन। त्यहाँको त्यो सिनहरू कस्तो देखाउनु मिल्ने कस्तो नमिल्ने अझैसम्म मलाई अब पूर्ण रूपमा ज्ञान भइसकेको छैन रहेछ क्या। एकदम रिभ्यू लिन्छ, कहिले के हुन्छ, अनि लास्टमा छोड्छ कुनै कुनै, अनि कुनै चाहिँ अब छोड्दैन है। त्यहाँ म रोडमा आइपुगेको छु है। हाम्रो बाइकहरू हेर्नु न, कति महिनामा बल्ल बल्ल यहाँ ल्याइपुऱ्याएको, यस्तो बाटो, यस्तो बाटोमा छ। अब चाहिँ निकै टाइम नचलाउने गरी भनेर मैले राखेको। ल भिडियो हेर्दै गर्नु होला। यो रोड पनि यतिकै लथालिङ्गै छोडेको छ है, बनाउँछ कि भन, नबनाउने रहेछ। अब अर्को वर्ष आउँछौँ भनेर हिँडेको, खै म्याथ थप कि थपेन होइन। अहिलेसम्म काम गर्ने कामदारीहरूको पैसा पनि आएको छैन, के गरिरहेछन्। यस्तै छ यहाँको चलन भन्ने गीत जस्तै दर्शकबिनहरू, यस्तै छ है दर्शकबिनहरूलाई। सो हाम्रो भिडियो के कस्तो लागिरहेछ तपाईँहरूलाई कमेन्ट गरिदिनु नै अनुरोध छ होला। कुन कुन ठाउँबाट कहाँबाट हेरिदिनुहुन्छ। यहाँ चाहिँ एकदमै रेनी सिजन छ, पानी नपरेको दिनै छैन होइन। त्यही माथि मनसुन आएर 3 दिन त यस्तो गजबले पानी पऱ्यो नि। अब हिजोबाट चाहिँ अलिअलि थोरै थोरै वेदर अलिकति ओपन हुँदैछ, खुल्ला हुँदैछ। ल दर्शकबन्धुहरू, म चाहिँ हाम्रो अन्धेको घरमा आइपुगेको छु कि यहाँनिर सुँगुर काटिसक्यो साथी हो।
सर रेट लाग्यो कि भिडियोमा रे मिलन सरले राम्रो होइन।
कुरा उही त हो,
यो कसरी राख्छ त अब यो पाल्ने गरेपछि त आगो बल्दा पो माछालाई झुलुँदैन पुरा उनीहरूको त।
लाग्छ होला नि त्यो, कसरी मिलाउँछ।
अनि माछालाई जिउँदै काटिन्छ त खप्रा अरू च्यानल त हामीले बनाउनु मिल्दैन।
च्यानल पनि त्यस्तै हुन्छ नि त, दर्ता गर्नुपर्छ। अनि काका के छौ खबर अनि भेट हुनु पनि अनि अचेल त।
ठिक छ।
ओहो काका ससुरा मेरो भाइ, ओ काका ससुरा मेरो भाइ त मेरो भाइ के लास्टमा काका ससुरा मेरो भाइ।
ए यो पारा त यसो बरु खोइ खुकुरी ल्याउनु त तपाईँको।
ओ यस्तो त अनि अघिदेखि खोइ ल्याउनु नि बुढो दिएको छु म काम गर्छु भनेको।
मेरो त कहाँ ल्याउनु? खोइ त म
अनि विजय चाहिँ
बिजी त काममै गर्छ नि घरमा यसो के केहरू गर्नु छ
चाकतिर तान्छु। खोइ त चाक तान्नु न काका।
भोलि त अब जानु भने त्यहाँ नुहाइ धुवाइहरू गर्नु भनेको ऊ के कलिलो मान्छे विजय 16।
कति वर्ष पुग्यो? 16 वर्षमा त मस्त उमेर हो नि।
फर्केर जानुपर्छ है।
अन्त त त्यो होला पानी अब
उम्लेको चाहिँ अघिको त भेटेन।
ओहो त्यो चाहिँ सेवारो
हजुर सेवा नमस्कार।
के छ एनके काकाको खबर? अनि सन्चै हुनुहुन्छ अहिले?
अब यस्तै छ होइन, अहिले भर्खर जाति हुँदैछ तपाईँहरूको आशीर्वादले सबैको दया।
भेटघाट हुनु पनि छोडो त यार। तपाईँको घर बनेदेखि त के भयो के भयो भने भेट्नै छोडिहाल्यो त हौ।
होइन, बुढो मान्छे त घर चाहिँ पर बनाइदिएको होइन, बस्ने चाहिँ फेरि ओराइ पो।
अब फिनिसिङ गरेको छ नि साउनभरिमा चाहिँ लिपि सङ्घ भनेको, अब साउन लिपुङ भनेको नि नलिपि त भयो।
होइन त, अब पुर्ख्यौली घर माया लाग्दो रहेछ हो। ए ल ठिक गर्नुभयो, लिप्नुहोस् है
कसो गर्ने होला नि त।
टक्कै गरेर त्यहाँ चुना रङ पेन्टिङ गरेर मजाको गरेर बस्दा पो थिएन क्या।
लिप्नुहोस्।
थिचेर चाहिँ हान्नु ए टार्नु पर्छ।
सुँगुरको भेजारीहरू दर्शकबिनहरू सबैजना हेर्ने होइन।
है कठिन त नि।
यता पनि छ एउटा हेर्ने, मकै खाँदै।
तान्नु ल काका ठिक्कै।
कोही कोही हेर्ने कोही काम गर्ने नि,
मकै खाने हो नै मकै खाने,
यस्तो उद्धो तान्नु न।
कस्तो भगवान् खाने त कुरा सोध्ने हो, खानेकुरा सोध्ने होइन के, खानेकुरा फेरि दिइहाल्ने हो।
मकै खाँदै हेर्ने हो कि हामी चाहिँ, अरू काम गरेन नि।
भरे काट्ने बेला
खानेकुरा सोध्यो भने त खाँदिनँ भयो भनिहाल्छ नि, चुप लाग्यो के ने अनि अफै भन्दै खान्छ।
तर आवश्यक पऱ्यो हामी गइहाल्छौँ नि होइन। ए फेरि दाँत नहुनेले त नि बजाउँछ त फेरि उल्टो।
मेरो त फेरि दाँत छैन कि नभए पनि अहिले खान्थेँ म पनि।
अहिले त झरो अनि तपाईँले एकचोटि होइन 30 दाना अन्डा अनि कति यहाँ जितेको अन्डालाई
दाँत पुरा दुख्छ नि त।
जितेको
अन्त अन्डा त चबाउनु पऱ्यो नि, कालो खायो।
30 दाना अन्डा र अनि एक बाल्टी जाँड खाएर 50,000 जितेको हो त बुढोले।
50,000 30 जना।
अन्डा पनि खाने पायो,
साथीहरू तपाईँले च्यालेन्ज गर्नुहुन्छ नि यता छ है च्यालेन्ज।
यो अब के गर्नु, अहिले त सकिँदैन।
खाइयो खाइयो है।
अहिले कति खानुहुन्छ त? 10।
अहिले 10 चाहिँ खान्छु नै दियो भने
अब 30 खानुहुन्न।
अब सकिँदैन, बुढो भइसक्यो तपाईँले है, हेर्नुहोस्
ए
खान्छ पनि बुढो मान्छेले 1 किलो मासु 2 किलो त खान्छ मासु बुढोले।
बुढो भइयो। जे पनि उमेरमा हड्डी चबाउने के,
पानी त अनि कहिले तातिन्छ हौ?
दाउ लगाउन भाइ,
उमेरमा हड्डी चबाउने हो नि त।
यस्तो नि, यो कुनै खानेकुरा पनि त अब आफ्नो बल छ भने तागतले मिच्नु पर्यो, तागत छैन भने त त्यो
त्यही त, पच्नु सकिँदैन क्या।
अर्कोपट्टि पल्टाउनुपर्छ हौ, यो त भरे अर्को।
पच्नु सकिन्न।
एनके काका कतिवटा सक्नुहुन्छ?
म त अहिले खाने 15 अन्डा खाइदिन्छु।
म अझै पनि बुढो हिरै हो नि है। यस्तो हेर्दा ह्यान्डसम छ है, ह्यान्डसम न ह्यान्डसम यार।
त्यो बुढो खाइहाल्छ नि। अनि
हो नि त।
ल है दर्शकबिनहरू, यहाँ साथीहरूले मजाले बनाउँदैछ है सुँगुर होइन, लगभग 50 देखि 60 केजी।
आज मिना काम नगर्ने त मोबाइल दुईवटा मेरो पनि गर्नु
ल मैले नै खिचिदिँदैछु, अघि नै मैले भनिसकेँ क्यामेराम्यानमा मिस्टर सम्पाङ राई भनेर भन्दैछु नि।
मिलाउँदै नि हामी गरिहाल्छौँ नि त।
साथीहरूले काम हराएन कि मलाई चाहिँ, अनि म चाहिँ एकदम आरामै केटो भइयो क्या, गजब दामी खुसी भइयो नि।
खुसी भइदिनु भएको टाउको चाहिँ यही लगिराख्नुहोस् हौ, टाउको यही पुऱ्याइदिइराख्नु है।
ल साथीहरूले यहाँ चाहिँ सुँगुर ल्याएको छ है दर्शकबिनहरू, मजा तालले यहाँ पिल्साउने होला, धुने रहेछ है।
अर्को पाल त काँडा पनि हुन्छ हौ। झाडु छैन हो अनिल, मेरो केस काटी माग्नु।
कैँची त खोइ छैन होला हौ त्यो।
कैँची छैन अनिल तेरोमा? कैँची छैन? भरे केस काटी माग्नु पर्यो। ए पैसा
केस गरेर काट्नु पर्यो।
केस काट्नु हो?
अस्ति मैले एउटा कैँची बिक्री गरेँ, 200 रुपियाँमा ल्याएको, 200 रुपियाँ कैँची, त्यो राम्रो।
दाजु तेरो मेसिन छ मेरोमा भरा यो गर्दै। कुक्रेले चाहिँ हातको यो बेला काट्छ के।
अँ त्यही भएर त भन्नु नदिएको, पर पर्नु हुन्छ कि
40 किलो पुग्छ पुग्दैन के होला?
सुँगुर अनुमान गर्दैछ है हाम्रो जम्लेम्पा बुढोले,
भिडियो त के
एकताल हात हटाइ।
मिस्टर जङ्गली म्यानले। कति पुग्छ अरे पुसाइ, कति पुग्छ अरे?
40 अलि नपुग्ने छ अनुमान गरेको।
अलिक नपुग्ने रहेछ। ल ठिक छ, अनुमान गरौँ न, अनुमान गेस गरौँ न, गेस गरेर चाहिँ नि के अरे है।
अँ यसलाई त त्यो सुँगुर गर्नु हुँदैन हौ, साह्रो हुन्छ। सुँगुर
दामी फुल है दर्शक बिनहरू, हेर्नु त यहीँ। अनि यहाँ एउटा धुप्पी सल्लाह छ, यस्तो लेकतिर हुने सल्लाह है दर्शक बिनहरू यो चाहिँ। ल यो ग्राउन्ड एप्पलको बोट, यता किबी, यता यो के हो
यहाँ 5 केजी दिएर
पुस्तकारी। ल यता चाहिँ हाम्रो माल बन्दैछ।
ए खुकुरी है त निकाल है।
ल बेसुवार ल्याउ न।
त्यहाँतिर
कहाँ? ए
त्यो त भिडियो खिच्न चाहिँ विजय हो।
होइन, मैले मोबाइल राखेर गरेको आफै भिडियो खिचेर विजय थिएन।
राखिराखेको होला नि मोबाइल।
गोल खेल्दा चाहिँ झन् खतरा गरेछ हौ। हजारले बाँसले खेल्दै त ए ए केटा ए ए प्र्याङ्क गरेको प्र्याङ्क यस्तो पनि हुन्छ प्र्याङ्क।
भन अनि जेठा 5 दिनसम्म चारो खाँदैन यो सुँगुर।
अर्कै खालको होइन आन्द्रादेखि हो।
तल भोलि चाहिँ सेकुवा यस्तो हान्ने पनि।
खोइ यहाँको ऊ चाहिँ
के काका खतरा दिँदैछ यार। माङपा बुढो हाङपा। त दामी घर सधैँ देखिराख्नु भएको शर्मिला ब्लग रुरल नेपाल क्वेस्टबाट। साँझै कराई ल्याउँ। मासु छोप मासु खानुपर्छ। कति बज्यो तर स्कुल पो जानु पर्यो। यो चाहिँ छक्काउनुको लागि लाँदै हुनुहुन्छ है हाम्रो मिस्टर माइला बुढाले। ल तपाईँ ढोले ल ल त्यहाँ गर्नु दुईजना। खतरा दियो अरे हाम्रो काकाले अहिले चाहिँ गरङ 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 पारे यार। अब चाहिँ जोख्नलाई हामीले चाहिँ यो तराजु तिर पार्दैछौँ है दर्शकवृन्दहरू। मजाले धौँ है काका, मजाले धौँ ल। मासु दर्शकवृन्दहरू यो चाहिँ है छोप मासाको लागि अब यो चाहिँ दर्शकवृन्दहरू हाम्रो माइलो राईले खतरा लाँदैछ है। ल मासु अब चाहिँ जोख्दैछ यहाँनिर चाहिँ कति केजी छ भनेर यो अनुमानको लागि जोख्दै गरेको खासमा चाहिँ है दर्शकवृन्दहरू यहाँनिर चाहिँ। ल अब चाहिँ लास्ट लास्ट आवरमा हामी अब बाँडफाँड गर्ने हो, त्यसपछि टाप ठोक्नु। दाइ त्यो डिजिटल जोख्ने छ तपाईँकोमा? त्यो एउटा खुट्टा जोखौँ न त्यहीँबाटै। यहाँ चाहिँ हाम्रो महिलाले मलाई यो खुट्टा चाहिँ त्यहाँनिर
यहाँ बनाएर
अब जोख्ने हो। जोखौँ जोखौँ महिला।
त्यो त कर्जी मर्जीको सोह्र होइन
ठिक छ ल।
यो दुईटा हो
लगा गर्जी।
कहाँ यत्रो छ
परतिर छ नि।
ए
यो जोखेको होइन। ल अब चाहिँ यहाँनिर उन्दै पनि सकेछ होइन दर्शकबिनहरू। होइन कहिले कति छिटो होइन? ए मैसँग आउँदैछ, ठिक छ।
ए यो भाइ के
ल दर्शकबिनहरू अब चाहिँ यहाँ मासु जोख्दै हुनुहुन्छ होइन, यता भित्र छोप मासु पाक्दै रहेछ, देखाउँ त। ए यहाँ पनि ल्याइसकेको छ त, कसले हो?
पातलो
ए साथीहरूले जोख्दै जोख्दै सबै छोप मासु पाएको है, पाक्दैछ। महिला सरकारले यार खतरा मासु भुट्दै रहेछ। ल हाम्रो छोप मासु है दर्शक यो चाहिँ यो प्रसाद बनाउने चलन छ सुँगुर जसकोमा काटे पनि
मेरो चाहिँ को त फेरि
बन्दैछ। अब चाहिँ अब पाकिसक्यो रहेछ नि त। अब पाकिसक्यो नि।
मेरो कोम्नी पनि छैन, सबै
मसलाहरू लाउनुहोस् है, दामी बनाउनुहोस्। ल कसको लाइटर छ? ल अब फेरि बाहिरै गइँदैछ।
कति महिनाको सुँगुर हो मिलान सर यो?
यो 7 महिनाको अरे हौ।
त्यो त कलियो देखिँदैछ सुँगुरै।
यता पनि मासु आएछ है,
यो धेरै नुन
मासु रहेछ। ल एउटा भयो ल हाम्रो बाउ अनि दिनेशलाई एक एक केजी ल दाइ लेखिदिउँ। कहाँ झुन्ड्याउने हो मेरो चाहिँ मासु माथि राखिदिउँ न त। ल यो चाहिँ है अब मेरो चाहिँ यहीँ खुट्टा लाँदैछु मैले चाहिँ होइन पहिलाको
धेरै हुन्छ ए माल्ला त खाइसक्यो
मान्लाडो देले लिसाउ भयो नि होइन दर्ता दाइ।
भयो
ल ठिक छ, मेरो दर्ता भयो दर्शकबिनहरूलाई यहाँ सबैजनाको बोकेरै साइलामेन लाग्ने एकछिन छोपमा हान्नु पऱ्यो नि।
लाग्यो अब।
मासिएन।
एउटा तल डोको छ लिएर आइज त, युट्युबको टिप त, ती मासु टिप न तैँले।
46 जति हो।
त्यहाँ दुई सिला मलाई टिप्दिनु त।
ल 46 केजी रहेछ।
खानेर टिप्न पहिला बनाउने हो नि।
ल साइला टिपाउँ त टिपाउँ न।
यसो गर्नु।
मिस्टर साइला राईले 6 केजी, 6 केजी।
म त 6 केजी नि छोइला।
आमामा यार, खोइ देखाउन छोइलाको। आमामा यार, यतैभरि रहेछ मासु तै।
कुन चाहिँ हाम्रो
छोप मासु पाक्यो?
छोइला बनाउने भनेको ढुङ्गे छोइला।
ल छोप मासु भयो कि होइन हौ? अब मासु मात्रै तार्लाङ तुलुङ झुन्डाको झुन्डाको छ त यार। आम्मामा यतैभरि थपिएछ हौ यहाँ त अघिकोमै। ओ माइला, लु छोप मासु खाऊ न। पाको हो माइला? होइन सुन्दैन त। लु खाऊ न। अँ पाको पाको।
सुरेन्द्रसँग त्यहीँ छोरा थियो। स्कुल जान्छ अरे।
मासाला। पातमा दिनुभएको त हुन्थ्यो, अझ धुनु पनि झन्झट हुँदैन थियो। टपरी थियो थिएन होला। ल दर्शक पनि आहा बस्यो बस्यो आएछ यार। आयो आयो आयो, कता हो क्यामेरा पनि थुप्रो आएछ यहाँ त मेरोमा त है। खाऊ है साथी सब माछा। C C C C.
कति पुग्यो? 46 किलो पुग्यो?
सुफ्यू खाऊ।
खाउँ न।
हामीले खाइ बजाउँ है बजाउँ।
दाजुभाइको घरमा यता पाहुना जस्तो बस्छ त।
मासु पो, मासु खाने मान्छे नि म त।
तेरो 2500।
के को?
उसको यसको बाउको 1500।
उता 1500, मेरो 2500। अनि तेलको 1000 रुपियाँ काट्नु भयो।
पुरा पैसै त छैन।
ए 1500 उता मैले दिनु। आज त घर पैसा।
यहाँ जहाँ
आहा मुस्ला है त।
कता जानु हो नि?
म खानुहुन्न होला। दिउँ है दिउँ साथीहरू।
देखि यहाँ।
यो कसको थोकमा छ यहाँ कागज? खाइदिउँ न त पनि दुई केही नि।
ए लु।
खाइदिउँ न है त बडालो मान्छे नि।
यो खान्छस् नि? त्यस्तो नखानु त त। तेरो आमाले।
साइला खाने रहेछ हौ।
गाडी स्कुल नानी।
मैले खानु खान्छु त भनेपछि मासु ढाल्के। ल
एक दुई बेला यता नि खानुपर्छ लौ।
यस्तो यसरी खानु सक्यो फाल्नु भाइ हेर त।
भोलि कामी घरमा जानु छैन?
पर्छिन।
म त भयो भाउजू, यहीँ छ मेरो चाहिँ।
ए के हुन्छ? भोलि नै जाऊँ त लु। भोलि बिहान जाउँ एकान्तै।
दिउँसो जाउँ न।
सङ्क्रान्ति मनाउनु पनि पर्छ त।
ले खाइदेऊ विजयजी, खाइदेऊ खाइदेऊ।
हामी फेरि हुँदैन होला। मेरो खाना पनि के अरे तल
मेरो खेल्नुपर्छ भोलि।
फाल्नु चाहिँ नफाल्नुहोस्।
पाँचजना।
हुन्छ भतिज।
लु सबैजना बसौँ है, लाग्यो म लाग्यो। दामी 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 चट्टैसँगले लगेर ल अब चाहिँ दर्शक मित्रहरू घर लागिँदैछ। कहाँ हो मेरो मासु त यार?
धोक्रो भित्रै लगाइदिउँ त, धोक्रो भित्रै लगाइदिनु त।
खै कसको हो त्यो? आहा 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 चुडिसकेछ ल यहाँ छ है। यत्रो के चिप्लो हौ। ल म चाहिँ यहाँ अहिले हाम्रो बाबाहरूको घरमा आइपुगेको छ है दर्शक बिन्दुहरू। कुखुरा त आमैको कोही पनि छैन कि आमा आमा हौ। ए यहाँ मासु यहाँ झुन्डाइदिइरहेको छु ल। ए त्यतै पो भयो पनि। आस ल यहाँ हाम्रो बाबालाई एक केजी ल्याइदिएको। मिस्टर दिनेश राई र मेरो अब एक केजी घट्यो यहाँबाट वेट। ए गाँठे नुहाइ धुवाइ मिस्टर साहेब हौ, सफा नुहाउने है। लु के गर्छ नुलाम्बुङ चाहिँ? ए मासु नि लु हिँड लु हिँड हिँड मासु। हाँसेको आज त तर भ्याइँदैन पकाइ खानु, अब भोलितिर ल भरै बेलुका ल आउनु, भरे बेलुका हो। हजुर
ढिलो भइसक्यो।
खोइ पकाउनु भएको छैन मामुले?
अब पापा कतिखेर शनिबार हुन्छ त्यतिखेर बनाउँछ है।
ए ए ल ल लु खोइ ने मासु ल्याइदियो त्यही
कति ल्याउनु हो?
1 केजी ए 1.5 केजीको खुट्टा।
अनि अरू मासु?
अरू मासु पाइएन त,
ए हावा कति ल्याइदिने अरे पठाइदिनु?
अरू मासु परबाट 3 केजी ल्याइदिन्छौँ।
बाबुलाई चाहिँ ल्याइदिएको?
बाउलाई ल्याइदिएको माथिबाट। यहाँ दिनेशको र हाम्रो सब नपाएर के 1 केजी।
कति चाहिँ दिने यहाँ पकाइ खानुपर्छ अहिले, पकाइ खानुपर्छ
आइया खुट्टै छौ होइन।
जिनिसको पनि।
ल अब यति नै होला दर्शकबिन्दहरू भिडियो हाम्रो एन्डिङ। धाने तिमी भर्खर छ। के छ नुलाम्बुको खबर?
ठिक छ।
ठिक छ।
के छ खबर? खै मासु हेर्छु ल।
ल दर्शकबिन्दहरू अब आजको चाहिँ भिडियो मैले यहीँ एन्डिङ गर्दैछु होइन। नेक्स्ट पार्ट आउँछ होला खुट्टाको रेसिपी।
यो हाम्रो खुट्टा बलियो छ जस्तो छ सुँगुर त।
अँ बलियो छ, त्यसकै अलिअलि छिली खाँदा हुन्छ मासु।
बलियो सुँगुरहरू त अचेल।